पुजा गर्ने व्यक्तिले यी 7वटा नियम फलो गर्नु भएन भने तपाईले गरेको धर्म, कर्म, व्रत, पूजा पाठ केही पनि फल तपाईलाई प्राप्ति हुँदैन। एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने हामीले पूजा गर्दाखेरिमा यी 7वटा नियमहरू, अरू जे जे गरे पनि 7वटा नियमहरूलाई हामीले फलो गर्नै पर्छ। यो नियमलाई हामीले नियमित लागू गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो नियम छ नुहाई धुवाई नगरिकन, शुद्ध वस्त्र धारण नगरिकन कहिल्यै पनि पूजा कोठामा जानु हुँदैन। भगवानको पूजा आराधना अथवा हामीले व्रत बस्ने दिनमा पनि शुद्ध अथवा पवित्र वस्त्र धारण गरेकै हुनुपर्छ र कालो वस्त्र लगाएर कहिल्यै पनि हामीले पूजामा बस्नु हुँदैन। त्यसबाट नेगेटिभ इनर्जी इफेक्टहरू हामीलाई आउने हुँदा, नेगेटिभ भाइब्रेसन आउने हुँदा हाम्रो ध्यान लाग्दैन। हामीले गरेको ध्यान नलगाइसकेपछि हामीसँग कुनै पनि प्रकारको आध्यात्मिक चिन्तन आउँदैन। अर्को रह्यो तामसिक भोजन गरेर, कतिपयको भान्सा कोठामै पूजा कोठा देखिराखेको हुन्छु। तामसिक भोजन गरेर पूजा कोठामा जाने, भगवानको पूजा र आराधना गर्ने, त्यो पनि हाम्रो फल प्राप्ति हुँदैन। अथवा हामीले पूजा कोठा किचनमा छ भने त्यो किचनमा चाहिँ कहिले पनि तामसिक माछा मासुहरू पाक्नु भएन। अझै लसुन प्याजलाई पनि तामसिक मानेको छ, ती खानेकुराहरू त्यहाँ पाक्नु भएन। भर्सकै धर्मशास्त्रले त मन्दिर अलग्गै बनाउनु, एउटा कोठा मन्दिरलाई हुनु, ईशान्य कोण पूर्व उत्तरको बिचको कोण, ईशान्य कोणमा चाहिँ मन्दिर देवताको पूजा गर्ने थापना गर्नु राख्नु भनेर भनेको छ। अब अर्को कुरा रह्यो कहिले पनि घरको झ्याल ढोकाहरू, मूल गेटहरू बन्द गरेर पूजामा नबस्नु अथवा भगवानको पूजा शङ्ख घण्ट नबजाउनु, किनभने हाम्रो आगमन भनेकै मूल गेटबाट हुन्छ। मैले एकदमै देखिरहेको हुन्छु घरमा शङ्ख घण्ट बजिराख्दाखेरिमा मूल गेटमा चाहिँ ताला लगाइरहेको अथवा त्यसमा चाहिँ चुक्कल लगाइराखेको, किनभने हामीले मेन झ्याल ढोकाहरू अथवा मन्दिरको झ्याल ढोकाहरू, मूल गेटहरू चाहिँ खोलेर नै हामीले पूजा गर्नुपर्छ अथवा पूजा सुरु गर्नुपर्छ। त्यस्तै गरेर अपवित्र वस्त्र धारण गरेर बाहिर कहीँ लामो यात्राबाट आएको व्यक्तिले सिधै मन्दिरमा गएर पूजा आजा नगर्नु अथवा अपवित्र वस्त्र धारण गरेर चाहिँ पूजा आजा नगर्नु। यो सुत्दाखेरिमा अनि हामी शौच आदि जाँदा, टोइलेटहरू जाँदा, बाथरुमहरू जाँदाखेरिमा, खाँदाखेरिमा लगाएका वस्त्रहरूले भगवानको थानमा गएर पूजा नगर्नु, कुनै फल प्राप्ति हुँदैन। त्यस्तै गरेर हामीले अब बजारबाट फलफुलहरू ल्याइन्छ, फुलहरू किनिन्छ, विशेष गरेर फुलहरू फलहरू चाहिँ धोएर मात्रै भगवानलाई अथवा पितृहरूलाई अर्पण गर्नुपर्छ, किनभने त्यसमा भएको कीटाणुहरूले अथवा त्यसमा भएको नेगेटिभहरू हामीले पनि त खानेकुराहरू नधोइकन खाइँदैन नि त। हामी जस्तो भगवान पनि त्यस्तै हो, श्रद्धाले अर्पण गर्नु पर्यो भनेको उहाँमा पनि त एउटा आत्मा छ है, आत्मा नै भगवान हो। त्यो हुँदाखेरिमा हामीले बजारबाट लिएर आएका फलफुलहरू पनि पूर्ण रूपमा धोएर सफा सुग्घर गरेर मात्रै भगवानलाई अर्पण गर्नुपर्दछ। र अर्को रह्यो हामीले एकदमै महिला दिदीबहिनीहरूलाई मैले देखिराखेको हुन्छु, प्राय जस्तो हाम्रो के हुन्छ भने समाजमा त्यो मेक्सी भनेको तलदेखि माथिसम्म एउटै वस्त्र हुन्छ, जुन वस्त्र लगाएर पूजा गर्नु हुँदैन, त्यसलाई चाहिँ शास्त्रले अपवित्र मानेको छ। र महिला आमा दिदीबहिनीहरूले चाहिँ चिसो कपालले अनि चाहिँ खाली टाउकोले चाहिँ भगवानको दर्शन नगर्नु, पितृको दर्शन नगर्नु भनेको छ। त्यो बाल झर्दाखेरिमा चाहिँ के हुन्छ त भन्दाखेरिमा हामीले चाहिँ नरक बास गर्नुपर्छ अथवा चाहिँ त्यो चाहिँ अशुद्ध।